मैले बोल्न गइरहेको चाहिँ यो हिलिङ अथवा चाहिँ इनर्जी थेरापी। र यो इनर्जी भनेको के हो भन्ने कुरामा चाहिँ यो मेरो चाहिँ यो पुर्खौली पेसा भएको भएर जस्तै कि हाम्रो वैद्यहरूका जचाउन जाँदाखेरि उहाँहरूले त्यो फुफा गर्नुहुन्छ र त्यसपछि आएर उहाँले बल्ल यो आयुर्वेदिक मेडिसिन दिनुहुन्छ। र मैले यो पार्टलाई छुट्याएर यो फुफा गर्ने पद्धतिलाई चाहिँ मैले सँगालेको छु र त्यसमा मैले चाहिँ रिसर्च गर्दै म अगाडि बढिराखेको छु। अब सर्वप्रथम चाहिँ यो इनर्जी भनेको के हो हैन, यो इनर्जी भनेको कस्तो हुन्छ भन्दाखेरि यो जहाँ पनि हुन्छ जता पनि हुन्छ। र इनर्जी स्पेसल्ली कहाँ हुन्छ भन्दाखेरि जुन ठाउँमा खाली ठाउँ हुन्छ त्यहाँ चाहिँ एकदमै इनर्जीहरू हुन्छ र त्यो इनर्जी हामीले प्रयोग गरेर हेर्न पनि सक्छौँ। जस्तै कि हामी चाहिँ मानौँ कि एउटा थर्मसकै कुरा गरौँ, थर्मसमा चाहिँ पानी भरी छ भने त्यसमा केही आवाज आउँदैन। जब त्यो थर्मसमा चाहिँ जुन पानी खाली हुन्छ त्यसपछि त्यो थर्मसमा एउटा साउन्ड आउँछ, त्यो साउन्ड राम्रोसँग सुन्नुभयो भने त्यो ओमकै साउन्ड आउँछ। र यस्तै हाम्रो ब्रह्माण्डमा पनि यही साउन्डहरू भत्किरहेको छ र यस्तै यो साउन्डहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ गरिने एउटा पद्धतिलाई चाहिँ यो अङ्ग्रेजीमा चाहिँ हिलिङ थेरापी भनेर नाउँ राखेको छ। र यो हिलिङ थेरापी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो हामीले अहिले साइन्सले चाहिँ के गरेछ भन्दाखेरि हाम्रो यो फिजिकल बडीहरूलाई मात्र व्याख्या गरिरहेको छ र हाम्रो चाहिँ यो फिजिकल बडी मात्र होइन। र म यहाँ चाहिँ चारवटा बडीको कुरा गर्न गइरहेको छु। यो फिजिकल बडी, त्यसपछि आएर हाम्रो इमोसनल बडी, त्यसपछि आएर हाम्रो चाहिँ मेन्टल बडी र हाम्रो स्पिरिचुअल बडी। यसरी यो चारवटा यो बडीहरू हुन्छ र त्यो बडीको काम पनि छुट्टा छुट्टै हुन्छ। अब जस्तै कि यो फिजिकल बडीले चाहिँ हामीले चाहिँ मतलब कि यो खासै हाम्रो फिजिकल बडीमा चाहिँ प्रब्लम पर्दैन। यो प्रब्लम पर्ने भनेको यो इमोसनल बडी, स्पिरिचुअल बडी, यो मेन्टल बडीहरूमा चाहिँ हाम्रो प्रब्लम पर्छ। र अहिलेको मोडर्न मेडिसिनहरू, मोडर्न डाक्टरहरूले उनीहरू देखेको कुरा मात्र गर्छ र नदेखेको कुरा गर्दैन। त्यही भएर हाम्रो धार्मिक पद्धतिहरूलाई पनि उनीहरू अन्धविश्वास भनेर हामीलाई अल्मल्याउन खोजिरहेछ। तर विडम्बनाको कुरा के भन्दाखेरि चाहिँ हामी त्यही कल्चरमा हुर्किएर बढेर आएकाहरू पनि त्यसमा चाहिँ अध्ययनै नगरी हामी पनि पश्चिमाहरूको लहलहीमा लगेर अन्धविश्वास हो भनेर चाहिँ भनिराखेको छ। र अहिले मैले च्यालेन्ज दिन सक्छु कि यो यस्तो अन्धविश्वास भन्नेहरू जो कोही मेरो अगाडि आओस्, म तिनीहरूलाई चाहिँ इभन 2 मिनटदेखि 5 मिनटसम्ममा सधैँ मान्छेलाई पनि बिरामी पारिदिन सक्छु त्यस्तो इनर्जीहरू प्रयोग गरेर। अब त्यो इनर्जीहरू कहाँ पाइन्छ त भन्दाखेरि यो इनर्जीहरू जताततै पाइन्छ र यो इनर्जीहरू अहिले हाम्रो वरिपरि पनि हुन्छ। र त्यो इनर्जीहरू स्पेसल्ली म आज दुई प्रकारको इनर्जीहरूको बारेमा भन्न गइरहेको छु। एउटा चाहिँ हाम्रो इनर इनर्जी अथवा चाहिँ अङ्ग्रेजीमा चाहिँ यो भाइटल फोर्स पनि भन्छ। यो हाम्रो शरीरमा यो जुन अहिले चाहिँ इम्युनिटी पावर पनि भन्छ र त्यो पावर हुन्छ भनेदेखि दोस्रो चाहिँ हाम्रो ब्रह्माण्डीय इनर्जीहरू हुन्छ र त्यो इनर्जीहरू प्रयोग गरेर हामीले चाहिँ ट्रिटमेन्ट मात्र होइन कि अब मान्छेको हरेक समस्याहरूलाई चाहिँ हामी समाधान गर्न सकिन्छ। अब जस्तै कि म एउटा उदाहरण दिन्छु र यो पश्चिमाहरूले चाहिँ यो जुन राइट दाजुभाइले चाहिँ प्लेन उडाएको भन्ने कुराहरू गर्छ नि, अहिले श्रीलङ्कामा चाहिँ होइन त्यो रावणले उडाएको प्लेन चाहिँ फेला परिसक्यो र अहिले त्यसको रुटहरू कहाँ कहाँ हो भनेर चाहिँ त्यहाँको गभर्मेन्टले नै खोजी नीति गरिरहेछ। त्यो प्लेन चाहिँ कसरी उड्छ भन्दाखेरि त्यसमा चाहिँ अहिलेको जस्तो फ्युलले उड्ने होइन, त्यसमा केही त्यो इनर्जीहरू हाल्छ र त्यो इनर्जी हालेपछि चाहिँ एकदम फास्ट उड्छ। र त्यस्तै गरेर अहिले हामीले सुनिराखेका छौँ युएफओ, जुन मान्छेहरूले चाहिँ अहिले के हो भन्नेसम्म पनि थाहा रहन्छ। र त्यो युएफओहरू पनि कस्तो छ भन्दाखेरि चाहिँ त्यो पनि इनर्जीद्वारा नै त्यो उड्ने हो। र अहिले हामीले चाहिँ मतलब कि यहाँ जुन यो उड्ने प्लेनहरू भन्दा पहिले चाहिँ हाम्रो यो पूर्वीय दर्शनले चाहिँ प्लेन उडाइसकेको छ। र त्यस्तै म अर्को इनर्जीको कुरा गर्ने हो भने यो प्रायः सबैले चाहिँ सुनिराख्नु भएको कुरा हो। जस्तै वशीकरण भन्छन्, मोहनी लाउने, होइन? अब त्यो इनर्जी नभइकन त त्यो मोहनी लाउन सक्दैन। त्यो मोहनी चाहिँ प्रयोग गर्यो भनेदेखि चाहिँ त्यो इनर्जी प्रयोग गर्ने बित्तिकै के हुन्छ भने मान्छेहरू चाहिँ एकदमै आकर्षित हुन्छ। र त्यस्तै अहिले मैले गरिराखेको ट्रिटमेन्ट भनेको यो हिलिङ इनर्जी हो। र बिरामीहरूलाई म के गर्छु भन्दाखेरि यो हिलिङ इनर्जीहरू हुन्छ, त्यसको विशेष आफ्नो त्यो नाउँहरू हुन्छ, जस्तै मान्छेको नाउँ जस्तै अहिले यो जताततै यो इनर्जीहरू हुन्छ र हामीले इनर्जीको त्यो नाउँहरू थाहा पायो भने हामीले बोलाउने बित्तिकै आउँछ। जस्तै म उदाहरणको लागि अहिले सजिलोको लागि के भन्दाखेरि चाहिँ यो मोबाइलको कुरा गरौँ। यो मोबाइलमा चाहिँ वाइफाईहरू, जस्तै मोबाइलमा अहिले खोल्यो भन्दाखेरि चाहिँ वाइफाईबाट चाहिँ युजर नेमहरू टन्नै आउँछ, तर त्यो युजर नेमले चाहिँ काम गर्दैन। किन भन्दाखेरि चाहिँ त्यसमा हामीले पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको इनर्जीहरू हुन्छ र त्यो इनर्जीहरू चाहिँ चलाउनको लागि हामीले किवर्डहरू प्रयोग गर्नुपर्छ। जस्तै त्यो किवर्ड प्रयोग गर्ने बित्तिकै त्यो इनर्जी चाहिँ एक्टिभ हुन्छ र एक्टिभ हुन्छ र त्यसले चाहिँ काम गर्न थाल्छ। र त्यसमा म एउटा हाम्रो परम्परामा चल्दै आएको चाहिँ एउटा कुरा भन्छु, जुन हामी जुन ठुलो बडाहरूलाई हामी आशीर्वाद मान्छौँ र उहाँले चाहिँ भाग्यमानी होस् भनेर जुन आशीर्वाद दिनुहुन्छ नि, अब त्यो कुरा हो कि होइन त? होइन, अहिलेको स्थितिमा त त्यो अन्धविश्वासै भन्छ, तर त्यो चाहिँ के भने हामीले प्रुफ गरेर देखाउन सक्छौँ अहिले, होइन? हामी चाहिँ त्यहाँसम्म पुगिसकेका छौँ। र यो इनर्जीले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि यो जहिले पनि यो एक्टिभ भइरहेको हुन्छ र त्यसलाई चाहिँ सही समय लगाएर सही उपयुक्त तरिकाले हामीले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो। र यसै क्रममा म चाहिँ यहाँ भन्नुहुने केही इनर्जीहरूको बारेमा म भन्न गइरहेको छु। जस्तै कि हाम्रो यो पृथ्वीको कोर, होइन, यो इङ्ग्लिसमा भन्दाखेरि अर्थ कोर इनर्जी भन्छ। यो हाम्रो पृथ्वीको कोरको इनर्जीले पनि हामीलाई काम गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो यो ब्रह्माण्डीय, होइन, हामीले ब्रह्माण्डीयलाई हामीले कल गर्न सक्दैनौँ भन्दाखेरि चाहिँ हामीले सूर्यको कोर इनर्जीलाई पनि हामीले तान्न सक्छौँ र यो अहिले हामीले तुरन्तै यहाँ गरेर देखाउन सकिन्छ। जस्तै कि त्यो इनर्जी हामीले तानेर हाम्रो शरीरमा लिएर आउने र त्यस्तै सूर्यको इनर्जीलाई पनि तानेर हाम्रो शरीरमा लिएर आउने र हाम्रो शरीरबाट त्यो इनर्जी चाहिँ फैलिएको महसुस गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ जस्तो सुकै दुखाइ भएको मान्छे बिरामीलाई पनि अथवा चाहिँ हस्पिटलमा, होइन, त्यो मर्फिन दिँदाखेरि पनि त्यो दुखाइ कम नभएको बिरामीहरूलाई त्यसरी तानेर तपाईँले यसरी त्यो ठाउँमा चाहिँ छोइदिनु भयो भने उहाँको दुखाइ चाहिँ इभन 5 मिनटदेखि 15 मिनटभित्रमा चाहिँ त्यो दुखाइ चाहिँ स्वाटै कम हुन्छ र जबकि मर्फिनले पनि दुखाइ कम गर्न सक्दैन, त्यस्तो दुखाइलाई पनि यो इनर्जीहरूले काम गर्छ। र त्यस्तै यो इनर्जीहरू चाहिँ लाई चाहिँ हामीले बोलाउने तरिकाहरू चाहिँ सिक्नु पर्यो र त्यो सिक्यो भनेदेखि चाहिँ हामीले यो इनर्जी प्रयोग गरेर हामीले काम गर्न सक्छौँ। र यसै सिलसिलामा म यो इनर्जी हिलर भएर यो इनर्जीको काम गर्ने सिलसिलामा मलाई चाहिँ पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ म सुरु सुरुमा सिक्दाखेरि बिरामीहरूलाई हिलिङ गर्दाखेरि बिरामीको नेगेटिभ इनर्जीहरू ममा सरेर आउने र ममा सरेर आएपछि मलाई पनि बिरामी भएको जस्तो हुने। र त्यसपछि मैले के अनुसन्धान गर्न थालेँ भनेदेखि यो धुपले चाहिँ यो नेगेटिभ इनर्जीहरूलाई प्रोटेक्ट गर्छ भन्दाखेरि पोजिटिभ इनर्जीहरूलाई त्यसले जेनेरेट गर्छ र यसमा चाहिँ कुन चिज प्रयोग गर्यो भने राम्रो हुन्छ भन्ने कुरा मैले अनुसन्धान गर्दै जाँदाखेरि मैले चाहिँ यो तितेपातीलाई सबभन्दा बेस्ट चाहिँ ठाने र मैले यो तितेपातीको तेलहरू निकाल्न सिकेँ र तितेपातीको तेल प्रयोग गरेर अहिले मैले हिलिङ गरिरहेको छु। र हाम्रो तितेपाती होइन, अहिले यो भन्नु स्पेसल्ली हाम्रो काठमाडौँ चाहिँ कङ्क्रिटको जङ्गल भएको भएर यो तितेपाती चाहिँ यहाँ करिब करिब मासिसक्यो। र जहाँ अहिले साइन्सले पनि के प्रुफ गरेको छ भन्दाखेरि तितेपातीले चाहिँ 98% अक्सिजनलाई जेनेरेट गर्छ र जहाँ तितेपाती हुन्छ त्यहाँ मान्छेहरू बिरामी हुँदैन र पहिलो कुरा। र दोस्रो कुरा, हाम्रो प्रत्येक धार्मिक कार्यक्रमहरूमा पनि यो तितेपाती प्रयोग गरिन्छ।
जस्तै कि हामीले चाहिँ शुद्ध जल भनेर अथवा चाहिँ गाईको त्यो दुधमा चाहिँ तितेपाती डुबाएर हामी मान्छेलाई छर्किने अथवा चाहिँ घरमा छर्किने हैन। यो तिजमा चाहिँ महिलाहरू पनि यो तितेपातीहरू लाएर नुहाउने यसरी काम गर्छ। र तितेपातीले चाहिँ केसम्म काम गर्छ भन्दाखेरि चाहिँ यो फिजिकलमा उसले चाहिँ दुईटा मात्र काम गर्न सक्दैन। यो एउटा चाहिँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ यो हड्डी सड्डी भाँच्यो भने चाहिँ त्यसलाई चाहिँ जोड्न सक्दैन। र दोस्रो भनेको यसले चाहिँ के भने जस्तै हाम्रो सर्जिकल केस होइन, जस्तै पेटै चिर्नुपर्ने त्यस्तो केस भयो भनेदेखि चाहिँ सक्दैन। नभए यो तितेपातीले जस्तोसुकै इन्फेक्सन होस्, जस्तोसुकै दुखाइ होस्, जस्तोसुकै पीडा होस्, ब्लड प्रेसर, सुगर होइन, अहिले धेरै चलिराखेको क्यान्सर, र चाइनामा त यो तितेपाती प्रयोग गरेर चाहिँ यो डाक्टर चाहिँ चु यु भन्नेले चाहिँ क्यान्सर रोग निको पारेको भएर उसलाई चाहिँ 2015 को यो हेल्थ नोबेल पुरस्कारै दिएको थियो है। यसरी यो तितेपातीले चाहिँ यसरी काम गरिरहेछ। र म अहिले चाहिँ यो तितेपातीलाई चाहिँ हामी घर घरमै रोपौँ र यसको तेलहरू चाहिँ प्रयोग गरौँ। र अहिले चाहिँ यो हाम्रो यो विभिन्न यो जुन खरानीको धुपहरू बाल्नुभन्दा तितेपाती ल्याएर चाहिँ हामी तितेपातीको धुप बाल्नु भयो भने तितेपातीमा चाहिँ आध्यात्मिक रूपमा हेर्ने हो भनेदेखि त्यसले चाहिँ नेगेटिभ इनर्जीलाई चाहिँ उसले चाहिँ एकदम रिड्युस गर्छ, कम गर्छ भने पोजिटिभ इनर्जीलाई जेनेरेट गर्छ। र अर्को कुरा भनेको जहाँ तितेपाती हुन्छ त्यहाँ चाहिँ भूत प्रेतले चाहिँ दुःख दिँदैन। अब जस्तै कि अब यहाँ भूत प्रेत भन्दाखेरि यो अन्धविश्वासको कुरा भनेर कुरा उठ्न सक्छ र भूत प्रेत भनेको अन्धविश्वास होइन। र साइन्सले चाहिँ अहिलेसम्म तिनवटा कुरा पत्ता लगाएको छ। एउटा भूत मतलब यो एउटा चाहिँ ब्याक्टेरिया, एउटा भाइरस, एउटा फङ्गस हो होइन। अब यो अहिले जुन कोभिड-19 को कुरा चलिरहेछ नि, त्यो भनेको चाहिँ हाम्रो भूतै हो त्यो। किनभने त्यो लागेपछिको सिम्टम र यो हाम्रो भूत लागेपछिको सिम्टम एउटै हो। र त्यसपछि चाहिँ भूत यो प्रेत भनेको चाहिँ यो ब्याक्टेरिया हो हैन। अर्को चाहिँ मतलब पिचास भनेर भनेको त्यो फङ्गसै हो। त्यसको त्यो जुन सिम्टमहरू हेर्दाखेरि त्यही हो। र साइन्सले त्यो तिनवटा मात्र पत्ता लगाएको छ भनेदेखि चाहिँ अब यो हाम्रो चाहिँ यो पूर्वीय दर्शनले केसम्म पत्ता लगाएको छ भनेदेखि भूत, प्रेत, पिचास, मसान, डाङ्किनी, बोक्सी, चौसठी योगिनी, वीर, बेताल इत्यादि जुन यिनीहरूले सतायो भनेदेखि त यो जुनीमा मात्र होइन अर्को जुनीमा पनि त्यो मान्छेलाई चाहिँ यो सताउँछ। यो चिजलाई पनि यो तितेपातीले चाहिँ तितेपाती प्रयोग गर्नुभयो, तितेपाती घरमा राख्यो भने यसले चाहिँ यो चिजलाई पनि हटाउँछ। र अर्को भनेको हाम्रो मरेपछिको जुन आत्मा हुन्छ यो पनि रियालिटी नै हो। अब यसमा पनि म भन्छु यो हाम्रो यो शरीरलाई चाहिँ ब्रह्म भन्छ। जस्तै ब्रह्ममा पाँच तत्त्व हुन्छ, जस्तै आकाश तत्त्व, त्यसपछि वायु तत्त्व, त्यसपछि अग्नि तत्त्व, त्यसपछि जल तत्त्व, त्यसपछि पृथ्वी तत्त्व। र हाम्रो शरीरमा पनि यही पाँचवटै तत्त्वहरू छ। मासु, हड्डी, यो पृथ्वी तत्त्व भयो भने रगत होइन, यो यिनीहरू चाहिँ जल तत्त्व भयो। र त्यसपछि आएर चाहिँ यो अग्नि तत्त्व हामीसँग छ, नभए हाम्रो शरीर तात्दै तात्दैन। अब वायु तत्त्व हामीले श्वास प्रश्वास गरिराखेका छौँ र हामीले इनर्जीहरू लिइरहेका छौँ। र यो आकाश तत्त्व भनेको खाली हो। र हाम्रो धर्म संस्कृतिमा चाहिँ यो जुन व्रत बस्ने चलन गरिराखेको छ त्यो व्रत बस्ने पनि इनर्जी नै हो। त्यसले चाहिँ हाम्रो शरीरलाई एकदमै इनर्जीहरू जेनेरेट गर्छ। र यो आकाश तत्त्व भनेको यो हाम्रो पेट हो। र यसमा चाहिँ हामी मान्छे मर्नु भनेको यो पृथ्वी तत्त्व र जल तत्त्व मात्रै यो नाश हुनु हो। र त्यसमा चाहिँ अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व रहिरहन्छ। यो पाँचवटा तत्त्व जहिले पनि एकै ठाउँमा हुनुपर्छ। केही गरी बाइचान्स यो पाँचवटा तत्त्व एकै ठाउँमा भएन भनेदेखि यो अग्नि तत्त्व, जल तत्त्व, आकाश तत्त्व भत्किन थाल्छ। त्यसैलाई नै आत्मा भनेर भनिन्छ। र हामी त्यो आत्मालाई शान्त गर्न पनि तितेपाती चाहिँ प्रयोग गर्न सकिन्छ। र अहिले चाहिँ मैले चाहिँ यो तितेपातीको बारे र यो इनर्जीको बारे मैले धेरै अनुसन्धानहरू गरिराखेको छु।
र अहिले म कहाँ चाहिँ मलाई चाहिँ एउटा कुरा याद आयो, अहिले हामीले साइन्सलाई विरोध गर्नुभन्दा पनि मैले एउटा उसमा पढेको थिएँ, जब यो विज्ञानको अन्त हुन्छ तब आध्यात्म सुरु हुन्छ भन्छ होइन, मैले त्यो पढेको थिएँ र अहिले मैले त्यो भोगिरहेको छु। कस्तो भन्दाखेरि चाहिँ मान्छेहरू पैसा भइन्जेल हस्पिटल जान्छ होइन, पैसा सिद्ध्याउँछ, उपचार गर्छ, निको हुँदैन। र जब उसलाई चाहिँ अब डाक्टरले नै उसलाई मर्छ भन्ने अथवा चाहिँ उसको जे गरे पनि निको नभएपछि ऊ मर्छ भन्ने जब उसलाई चाहिँ त्यो आभास हुन्छ तब उसले चाहिँ आध्यात्म खोज्न थाल्छ, जस्तै कि हाम्रो आयुर्वेद खोज्न थाल्छ र त्यसपछि आएर हाम्रो यो हिलिङहरू खोज्न थाल्छ। र हामीले त्यस्ता बिरामीहरूलाई उपचार गर्दाखेरि चाहिँ धेरै राम्रोहरू भएका छन्। र त्यही भएकोले हामीले यो इनर्जीहरू चाहिँ कसरी आफूमा चाहिँ यो तान्ने र आफूले अर्कोलाई कसरी दिने, यो चाहिँ म मौका मिल्यो भनेदेखि हाम्रो यो विश्व हिन्दू यो सङ्घलाई चाहिँ म अनुरोध गर्छु, यस्तो प्रोग्रामहरू पनि हामीले चाहिँ चाल्नु जरुरी छ, ताकि हामी यो थ्योरिकल मतलब कि यो थ्योरिकली रूपमा मात्र प्रचार गरेर पनि नहुने रहेछ। हाम्रो धर्म संस्कृतिमा कुनै पनि कुराको चाहिँ राम्रोसँग विश्लेषण गर्ने, यो स्टडी गर्ने हो भने सबै हाम्रो जीवन पद्धतिहरूलाई नै राम्रो गरिराखेको छ। र अहिले यो दसैँ नजिक आएको भएर म एउटा कुरा भन्छु, हामीले चाहिँ जमरा चाहिँ के गर्नुपर्ने भने यो मुखमा राख्नुपर्ने, तर बाइचान्स हामीले के गर्यो भन्दा कानमा राख्यो क्या होइन। अब त्यही जमराको जुस अहिले चाहिँ मान्छेहरूले यहाँ बेचिरहेछ भन्दाखेरि चाहिँ यसको सर्वप्रथम चाहिँ रिसर्च चाहिँ अस्ट्रेलियामा भएको हो। अस्ट्रेलियामा चाहिँ नसकेर अहिले चाहिँ अमेरिकामा भइरहेछ। त्यो जमराको जुसले चाहिँ होइन, त्यसले चाहिँ मतलब कि हाम्रो चाहिँ यो एकदम निको नहुने रोगहरू होइन, असाध्य रोगहरू, क्रोनिक रोगहरूलाई निको पार्छ होइन, कुन कुन तत्त्वले निको पार्छ भनेर उनीहरू रिसर्च गर्दैछन्। र त्यस्तै हाम्रो होलीको कुरा गर्दाखेरि हामी होली भन्छौँ नि होइन, होली किन मारेको भन्दाखेरि मानेको भन्दाखेरि हामीले चाहिँ होलिका भन्ने राक्षसलाई मारेको भएर त्यो हामीले उत्सव मनाइरहेका छौँ भन्छौँ। तर त्यो मेरो विचारमा चाहिँ अब गलत हो है, यो कुरामा चाहिँ अन्यथा नलिनु होला। र अहिले हामीले युट्युबहरूमा सर्च गर्नुहोस् त कलर थेरापी भनेर होइन, अब कस्तो सजिलो अहिले म यहाँ भन्छु कि हाम्रो चाहिँ यो के जनै खदिरा भन्ने आउँछ नि होइन, त्यसलाई अहिले पनि जति ट्रिटमेन्ट गर्नु त्यो मोडर्न मेडिसिनले निको पार्नै सक्दैन। भरे चाहिँ अब यहाँ एउटा डाक्टरलाई नै भएको म एउटा उदाहरण दिन्छु। उहाँ डाक्टरलाई चाहिँ यो जनै खतिरा आएछ, उसको आमाले चाहिँ यहाँ सिंह लेख निको हुन्छ भन्दाखेरि यो 21औँ युगमा पनि यस्तो कुरा गरेर हुन्छ भनेर आमा चाहिँलाई गाली गरे, दुईचोटि अपरेसन गरे निको भएन। उसलाई दुखेर छटपटिएर सहनै नसकेर काल भएर उसले सिंह लेख्न गयो, सिंह लेखेको 3 दिनमा घाउ सुकेर चाहिँ यसो डल्लो पर्यो क्या। हाम्रो कुनै पनि चाड पर्व धर्म संस्कृतिहरू होइन, यो जीवन पद्धति होइन भन्न सक्दैन। जस्तै अब अस्ति गएको असार 15 गते दही चिउरा खुवाइरहेछ, अब त्यो किन भन्दाखेरि मान्छेलाई थाहै छैन, असार 15 गते हो दही चिउरा खान्छ। यो दही किन खानुपर्छ भनेर भन्दाखेरि जब यो मनसुन सुरु हुन्छ हाम्रो अग्नि कमजोर हुन्छ र त्यो समयमा के हुन्छ भने गाई बस्तुहरू पनि हेर्नुहोस् त उहाँहरूलाई छेरपति लागिरहेको हुन्छ र हामी मान्छेहरूमा पनि त्यो छेरपति लागिरहेको हुन्छ। र त्यसमा दहीमा बिरे नुन होइन, यो हिङ मरिच राखेर खानुहोस् त यो छेरपति मात्र होइन आउलाई पनि निको पार्छ। यसरी चाहिँ यो एकदमै यो हाम्रो कुनै पनि यो चाड पर्व भनेको सबै नै हाम्रो यो जीवन पद्धतिको लागि हो। जस्तै कि पहिले पहिले चाहिँ हाम्रो यसरी यो यज्ञहरू गर्थ्यो नि, कति बेला गर्छ भन्दाखेरि यही समयमा गर्थ्यो। र म अर्को एउटा कुरा यो घन्टा स्पेसल्ली काठमाडौँमा घन्टाकर्णको जात्रा मान्छ र त्यो घन्टाकर्णलाई चाहिँ के गर्छ भन्दाखेरि यो तितेपातीहरू जिउभरि राखेर त्यो नरकटमा राखेर तानेर लगेर त्यो जलाउँछ। त्यो जलाउँदाखेरि के हुन्छ भने तितेपातीको टिस्यु चाहिँ फुटेर त्यसबाट एउटा भोलाटाइल आइल निस्किन्छ र त्यो भोलाटाइल आइलले के गर्छ भन्दाखेरि यस्ता भाइरस, ब्याक्टेरियाहरू, फङ्गसहरूलाई मार्छ। र दोस्रो कुरा त्यसले चाहिँ लामखुट्टेहरू, झिङ्गाहरू, साङ्लाहरू होइन, यस्तो किराहरूलाई पनि मार्छ। यो चाहिँ अहिलेको साइन्सले पनि प्रुफ गरिसकेको कुरा हो। र त्यसकारण चाहिँ यो इनर्जी अब हिलिङ त अब सिक्नै पर्ने भयो र त्यो नभए पनि हामीलाई चाहिँ हाम्रो शरीरमा हिलिङ गर्नको लागि हाम्रो घरमा चाहिँ अथवा चाहिँ हाम्रो बारीमा अहिले जहाँ देख्यो त्यहाँ चाहिँ तितेपातीलाई संरक्षण गरेर रोप्नै पर्ने अवस्था छ। र त्यो रोप्नु भयो भने यस्तो कोरोना जस्तो भाइरस होइन, यसले चाहिँ छुन सक्दैन भन्दाखेरि चाहिँ अहिले स्पेसल्ली भन्ने हो भन्दाखेरि चाहिँ यो चाहिँ पश्चिमाहरूले चाहिँ यो इनर्जीमा चाहिँ एउटा के सिकेछ भन्दाखेरि चाहिँ हाम्रो त यो फ्रन्टल माइन्ड र यो हिडन माइन्ड भन्ने यहाँ पछाडि हुन्छ होइन। अब तपाईँहरूले पनि याद गर्नुभएको होला, अथवा बाइक चढ्दाखेरि अहिले अथवा चाहिँ गाडी चढ्दाखेरि अथवा चाहिँ बाटोमै हिँड्दाखेरि आफू हिँड्ने बाटो कहिले पनि राम्रो देख्दैन र अपोजिट साइड चाहिँ त्यही राम्रो देख्छ, मान्छेहरू त्यसरी नै जान्छ। र यो पश्चिमाहरूले यो जानेको छ कि यो हाम्रो यो जुन फ्रन्टल दिमागमा चाहिँ एकदम नेगेटिभ कुरा सजिलै क्याच गर्छ यसले, त्यसकारण चाहिँ त्यसमा यो भरिदिनुपर्छ। यो भरेपछि चाहिँ सबै मान्छेहरू मूर्ख बन्छ र त्यही भएर उनीहरूले चाहिँ यो कोरोना भाइरसको हल्ला फिजाइरहेको छ। वास्तवमा यो कोरोना भाइरस केही पनि होइन। र दोस्रो कुरा भनेको अब हामीले चाहिँ के भन्दा धर्म संस्कृति हरेक कुरामा के भन्दा हाम्रो यो अगाडिको दिमाग चलाउने होइन, हाम्रो यो पछाडिको होइन, हिन्ड ब्रेन चलाउने हो। जब हामीले यो हिन्ड ब्रेन चलाउन थाल्छ हामी आफसे आफ आध्यात्म चाहिँ जागृत हुन्छ र जसले गर्दाखेरि हामी चाहिँ सधैँभरि निरोगी, खुसी, सुखी, समृद्धि हुन्छ। र त्यसकारण चाहिँ अब हामीले चाहिँ के सिक्नु पर्यो भन्दाखेरि चाहिँ यो अगाडिको ब्रेन चलाउने होइन, यो पछाडिको ब्रेन चलाउने सिक्नु पर्यो। र त्यसमा चाहिँ केही साधारण इनर्जीहरू चलाउँदाखेरि हाम्रो यो पछाडिको चाहिँ ब्रेन चल्छ र त्यसले चाहिँ हामीलाई चाहिँ रोग हुन पनि दिँदैन भन्दाखेरि चाहिँ आध्यात्म शक्ति पनि बढाउँछ, जसले चाहिँ हाम्रो यो पूर्वीय दर्शनहरूलाई पनि बचाउँछ। र हामीले चाहिँ मतलब कि यो हाम्रो समाजलाई पनि सेवा गर्न सकिन्छ भनेदेखि नेपाल भनेको त यस्तो तपोभूमि हो कि यो 12औं शताब्दीसम्म यो चाइना, मङ्गोलियाबाट चाहिँ यो उता चाहिँ यो जस्तै कि यो पश्चिमा उसबाट चाहिँ होइन युयान भन्छ के के भन्छ त्यहाँदेखि आएर हाम्रो चाहिँ मतलब कि इन्डियामा चाहिँ पढ्न आउँथ्यो र त्यो सिद्धि प्राप्त अथवा चाहिँ त्यसको चाहिँ ज्ञान प्राप्त गर्नको लागि हाम्रो यहाँ नेपाल आएर हिमालमा बसेर तपस्या गरेर त्यो सिद्धि प्राप्त गर्ने ठाउँ हो। र त्यसकारण चाहिँ यहाँ ज्ञानको एकदम ठुलै भण्डार छ र त्यो भण्डारलाई हामी होइन मैले अलिकति, यहाँहरूले अलिकति, अरूले अलिकति अलिअलि मात्रै सिक्न थाल्नुभयो भनेदेखि पनि मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो होइन सन्तानहरू चाहिँ यो पश्चिममा गएर पढ्न गइराखेको छ। अबको युग भनेको कस्तो भन्दाखेरि पश्चिमाहरूले बुझिसक्यो, किनभने पश्चिमा त बच्चा जन्मेदेखि नै टाइप 1 को डायबिटिज हुने, अलि ठुलो भएदेखि क्यान्सर हुने त्यो समस्या भएकोले उनीहरूले चाहिँ पूर्वीय दर्शन चाहिँ अध्ययन गर्नुपर्छ र पूर्वीय दर्शन सिक्नुपर्छ भनेर उनीहरू लागिराखेको छ। त्यो भएकोले अब हामीले पूर्वीय दर्शन चाहिँ पढ्न थाल्यो र जान्न थाल्यो भनेदेखि चाहिँ उनीहरू यहाँ आउँछ र हामीले उनीहरूलाई पढाएर हामीले चाहिँ यहाँ आर्थिक रूपमा पनि हामी आफै पनि समाज पनि देशलाई पनि समृद्धि गर्न सक्छ। त्यसकारण चाहिँ यो जुन विश्व हिन्दू महासङ्घलाई मलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा उहाँलाई चाहिँ कोटी कोटी प्रणाम र धन्यवाद दिँदै मेरो यो सानो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।